समाजिक सन्जालमा मैले एकजना महान मान्छेलाई भेटे। धेरै शब्द त्यस्ता थिए जुन मेरा मानसपटलमा अटाउन सकेनन्, टिपेक्स लगाएर मेटे। गल्ती मेरो हो, गल्ती मेरो हो, दोष मेरो हो। अन्जान शहर धाउनु, अजनबी मान्छेलाई आफ्नो मनको बह बाचन गर्न लाउनु। मेरो दुस्मन छ एउटा जसलाई देखेपछि जोस जागर चल्ने गर्छ, निभेको आगोमा पनि आगो बल्ने गर्छ, निभेको कोइलामा पनि आगो बल्ने गर्छ भन्थी उ भनेर मैले केही पोस्ट गरेका थिएँ। हेर्नुहोस्, अब महाशयले सिधै भन्नुभयो, सिधै चोरेको ट्विटरदेखि, यो त मैले ट्विटरमा देखेको थिएँ, लौजा सुन्नु भएको रहेछ, बर्बाद भयो। अब मैले त यहाँ पुस्तकै निकाल्न आँटेको, त्यसपछि कविता वाचन गरेर युट्युबमा हाल्नै आँटेको, म त पैसा कमाउनलाई बिजनेस गर्न थालेको, त्यो पनि अन्तबाट पो चोरेछु, दुःख पो लाग्यो। त्यसपछि मेरो एउटा शत्रु छ, उसलाई देखेपछि मलाई ऊर्जा मिल्छ। ऊ भन्छ मेरा झ्यालदेखि घामका किरणहरू कोठामा नछिरुन्। ऊ चाहन्छ मेरो फुलबारीमा फुलहरू नमगाउन्, मेरो घरको पिँढीबाट कोठाभित्र हावाहरू नछिरुन्, मेरो आँगनमा कसैले नटेकुन्। ऊ भन्छ मेरा घरमा पाहुनाहरू नआउन्, मेरा घरमा कोही नछिरुन्। यस्तै यस्तै छन्द मिलेको भन्दा मिलेको कबिता छ उहाँको, निकै राम्रो कबिता छ, मैले सुनेको छु, जसलाई मैले सम्मान गर्छु हृदयदेखि। माननीयले मैले लेखेको चिजलाई सिधै भनिदिनु, हरप मिलेन, सरप मिलेन, अनि त्यसपछि सिक्दै गरेको सिकारु भन्नुभयो। तपाईँले जे भन्नुहोस् तपाईँको सोच हो, तपाईँलाई खुल्ला हृदयले स्वागत गर्छु। थाहा छ, उल्लेखित कवितालाई लिएर मेरो भनाइ, मेरो मन भित्रको बहलाई यो फलानो कपडा धुने सरफ मिलेन अरे, उता लेखेको हरप मिलेन अरे, क्यार्नु भाइ राजा मान्छे रुँदा भाका मिलाएर रुँदैन। भाका मिलाउने भनेको गीत गाउँदा हो। मनको बह पोख्ने मान्छे हरप पङ्क्ति अरू के के हेर्दैन, केही हिन्दी होला, केही नेपाली होलान्, केही अङ्ग्रेजी पनि होलान् शब्दहरूमा। बस मन विरक्तिको मन चुहिन लागेको आँसुलाई शब्दसँग जुधाएर राख्ने बानी छ मेरो। त्यसैमा अगाडिको केही टाइटलहरू उस्तै हुन सक्छन्, पछाडिको एक दुईवटा शब्दहरू हुन सक्छन्। त्यसो त हामीले टेबलमा ऐना र काइँयो छ भन्ने गीत सुनिरहेछौँ नि, त्यो गीत हुबहु पुरानो गीतसँग मिल्दो गीतहरू पनि छ, मैले पनि देखेको थिएँ। अब नयाँ मान्छेले नयाँ तरिकाले बनाउँछ भने हामीले नयाँ तरिकाले बनाएको, सबै पुरानै छ, पुरानै हुनुपर्छ, त्यस्तै हुनुपर्छ, हुबहु हुनुपर्छ भनेर पनि भन्नुहुन्न। हामीले पुरानो सिर्जनालाई मार्नु पनि हुँदैन। अब उहाँकोसँग मलाई दाँच दिनुभयो होला, त्यसको लागि तपाईँलाई हृदयदेखि आभार प्रकट गर्छु, किनकि म त्यो मान्छे होइन जुन तपाईँले सोचिराख्नुभएको छ। म त आफ्ना त्यतिकै मनका बहहरू पोख्ने, मनलाई मनदेखि जोख्ने मान्छेहरू हो। त्यसैले तपाईँलाई धन्यवाद, मलाई कहाँदेखि कहाँ उठाएर जोख्नुभयो। त्यसपछि फेरि अर्को कुरा थियो, अन्त्यमा मैले त जोक गरेको, मैले त मजाक गरेको, मैले त हाँसो गरेको, कसैको मुटुमा छुरा रोपी मजाक गरेको भन्नुहोस्। यसरी म हजुरको बानीलाई, आँखाको नानीलाई सम्मान गर्दै मैले सम्मान गर्ने लिस्टमा हजुरलाई राखिदिन्छु ल, किनकि म सम्मान गर्ने मान्छेलाई चाँडै नै भिडियो बनाएर आफ्ना मनमा लागेको कुराहरू राख्ने बानी गराएको छु। त्यसमध्येमा हजुरलाई पनि राख्न सफल भएँ, धन्यवाद। मैले व्यक्तिगत जीवनमा तपाईँको व्यक्तिगत जीवन लिएर, नाम लिएर मलाई यस्तो भन्यो, फलानाले उस्तो भन्यो भनेर म भन्दिनँ। मेरो दर्शन हजुरलाई, हजुरको आदरवादी भाषामा राजा, मेरो सादरवादी भाषामा चाहिँ महान मान्छे, महामानव हजुर। म सधैँ हजुरको उत्तर उत्तर प्रगतिको कामना गर्छु भन्दै बिदा भएँ। दर्शन नमस्ते भनेर आजको कुरा यहीँ टुङ्गाउँछु। र त्यसैमा म अर्को कुरा पनि थप्न चाहेँ, दुई चारवटा अरू लेख पनि, यो पनि लेखेको देख्नुभयो भने नभनिदिनु होला कि मैले यो फलानु ठाउँबाट चोरेको, फलानु ठाउँबाट निकालेको। यो मेरो मनदेखि उब्जेको कुराहरू हो, मैले आफै लेखेको कुराहरू हुन् है, सुन्नुहोस् है मिल्छ भने। अजनबी सहर, अन्जान मान्छे, मनमा बोकेर अनेकौँ सपना, सयौँ खोला सयौँ नाला तर्दै हरेक चुनौतीलाई पार गर्दै गर्दा केही चोट आफ्नैले दिए, केही चोट पराईले दिए। अब त चोट दिने मान्छेहरू नै आफ्ना लाग्न थालिसक्यो, किनकि म कमजोर थिएँ, सानो चोटमै आँखादेखि आँसु झरालिन्थ्यो, मन सम्झाउन सक्दैन्थे, मन आफै बरालिन्थ्यो। कैयौँ पटक रुँदा रुँदा रुँदै सिरानी भिज्थे, थप्पड होइन रुखा वचन काँडासरी मनमा भिज्थे। अब मलाई कसैको रुखा वचनले चोटपटकले केही फरक पर्दैन, म धेरै बलियो भइसकेँ, हत्त न पत्त आँखादेखि आँसु झर्दैन। अब म हरेक कुरामा डटेर सामना गर्न सक्छु। आउनेलाई सुस्वागतम अनि जानेलाई मनैदेखि शुभकामना गर्न सक्छु। शुभकामना गर्न सक्छु। त्यसै शुभकामनामा तपाईँ पनि पर्नुभयो है मित्र, धन्यवाद। त्यसैमा फेरि अर्को थप्न चाहे राजनीतिक विषयमा लिएर, थोरै, धेरै होइन। म तिम्रो भाषणबाजीसँग अघाइसकेँ, तिम्रो राजनीतिकसँग अघाइसकेँ भन्ने बेलामा सबै फरक धार फरक विचार भन्छौ। जब जब सत्ता हात आउँछ उही खुट्टा तानातान, उही ढुङ्गा मुढा हानाहान। अब फेरि चुनाव हुने रे, म कसलाई भोट दिउँ? यी दही चिउरे हजार जिउरे भन्ने जान्दा जान्दै अनभिज्ञ छु। देशको मुहार फेर्नु छ भने नयाँ सोच नयाँ उमङ्ग भएका केही उल्लेखित मान्छे छन् गरिब जनताका नजरमा। ती मान्छेले एउटा पार्टी गठन गर्नु पर्यो अनि एकजुट भएर देश बनाउनुपर्छ, अनि मात्र बन्छ देश, नत्र जुन जोगी आए पनि कानै चिरेको, उही पहेँलो वस्त्र 3-4 ठाउँ भिरेको हुनेछ। अब त्यसपछि फेरि पनि मैले अर्को पनि भन्न चाहेँ, मेरो हातले तिम्रा लागि दुई शब्द लेख्छु है, छोडेर जाने बेला नजाऊ बाट भनी बाटो छेक्छु है भन्थ्यौ। अहिले भने चाँडो जा भनेर टिकटसम्म काटेर ल्याउँछौ। समय कसरी परिवर्तन भयो यो पापी सहरमा, भोटे ताल्चा लगाएर हिँड्नुपर्छ मनको रहरमा। छोडेर जा भन्ने मान्छेलाई दुई हात 10 औँला जोडेर बिन्ती छ भन्ने ऊ, छोडेर जा भन्ने मान्छेहरूलाई दुई हात 10 औँला जोडेर बिन्ती छ भन्ने ऊ, बुझ्न पनि छाड्यौ। अब पैसा होइन तिम्रो लागि, तिम्रो साथ मेरो लागि किम्ती छ भन्ने हो। सुटकेस निकालेर बुटमा तुना कसिदिन्छे ऊ, खादा ओढाएर भाग्य लेख्ने मसिदिन्छे ऊ, खुसी खोज्ने कर्म लेख्ने तिमी जानै पर्छ भन्छे ऊ। अब झुटा कसम होइन वास्तविक कसम खानै पर्छ भन्छे ऊ। केटा हो, बिहेपछि नि एक दुईवटा बच्चा हुन्छन्, त्यसपछिको रियल कथा तिमीहरूको पनि यस्तै हो है भनेर म पनि भन्न चाहन्छु। अनि एउटा अर्को पनि भनिदिन्छु है। मान्छे उनै हुन्, मन उनै हुन्, तर सामर्थ्य समय धेरै फरक भइसकेछ। मान्छे उनै हुन्, मन उनै हुन्, तर समय धेरै फरक भइसकेछ। आमा तिमीले भनेको, तिमीले सोचेको जस्तो समय धेरै पर गइसकेछ आमा। लै बरीलाई कठाई बरीलाई कसैले कसैलाई भन्दैनन्, सादरवादीले आदरवादीलाई मान्छे समेत गन्दैनन्। आमा तिमीले सोचेको तिमीले बुझेको मान्छे छैन आजकल यो दुनियाँमा। मानवता हराउँदै गएको छ, दानवता मौलाउँदै गएको छ, काम आफू बिगार्छ, दोष अर्कोलाई औँलाउँदै गएको छ। यति स्वार्थी भयो यो संसार, निस्वार्थी मान्छे भेट्नु भनेको भगवान भेट्नु जस्तो भइसक्यो आमा। आमा, अब कल्पना गर्न छोडिदेऊ, तिमीले सोचे जस्तो सम्झे जस्तो संसार धेरै पर गइसक्यो आमा। कसैको वास्तविक बुझ्ने फुर्सद कसैलाई छैन। यहाँ वास्तविकता त्यति बेला बुझिन्छ जति बेला जरुरत पर्छ। अनि मात्र सात पुस्तासम्मको इतिहास घोकेको पाइन्छ आमा। मनमा धेरै वेदना छन्, सबै पोखे भने रामायण बन्छ आमा। अहिलेलाई यति नै। दर्शन नमस्ते,